सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु धारापानी अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का शुक बहादुर लिम्बूज्यू, जो मेयर हर्क साम्पाङको समर्थक हुनुहुन्छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर राईज्यू चाहिँ सम संस्कृति पार्टीमा प्रवेश गर्यो भन्ने सूचना आयो, हजुरले पनि सुन्नुभयो, हजुरलाई कस्तो लागिरहेको छ?
हुन मेरो मोबाइलमा पनि आएको छ। मैले त चिज सोचेँ धनबहादुरज्यू पनि प्रवेश भएछ। पहिले पनि एकखेप खादा र स्वागत गराएको थियो, अनि फेरि पनि अबिरहरू लगाउँदै गरेको आएको छ। मैले त सोचेँ हाम्रो धनबहादुर पनि प्रवेश भएछ सांस्कृतिक पार्टीमा भनेर म त ढुक्कै बसेको, होइन रहेछ क्या।
खुसी पनि हुनुभयो,
म त खुसी थिएँ।
तर आज उहाँहरूले क्लियर भनिदिनु भयो कि म पार्टीमा प्रवेश गरेको होइन भनिदिनु भयो फेसबुक स्ट्याटस मार्फत।
अब उहाँले खोइ त्यो फेसबुकमा त त्यस्तै उहाँकै आएको छ, अबिर लगाउँदै गरेको आएको छ तस्बिर, कसरी होइन भन्नु र, होइन? यो त पुरा प्रचार त गयो, यो संसारमा गयो नि त। कि त अब त्यो रिजेक्ट गर्छ कि कसरी?
ती सडकको गल्लीहरूमा अबिर लाउँदैमा पार्टी प्रवेश गरेको हुँदैन भनेर उहाँले क्लियर गरिसक्नु भएको छ। यो विषयमा के छ हजुर?
अनि अबिर चाहिँ किन लगाएको अरे त? उहाँले पनि त्यो जवाब दिनु पर्यो नि त। अब यो त के अरे सबै मिडियाद्वारा त ऊ त संसारमा पो गयो त, अनि त्यसले गर्दा सबैले प्रवेश भएकै देख्छ। अनि म मेरो मोबाइलमा त्यस्तै आएको छ, उहाँ प्रवेश भएर के अरे अबिर लगाउँदै गरेको, मेयरले अबिर लाउँदै गरेको उसको अनुहारमा भनेर आएको छ नि त। अन्त यो त झुटो त होइन, यो धनबहादुर झुटो हो कि मेयर झुटो हो, होइन? यो त बुझ्नु नसकिने कुरो भयो, होइन? यसरी त्यो ऊ नमान्दै त्यो जबरजस्त अबिर नलाउनु पर्ने, यता जबरजस्ती त्यो कानुन विपरीत हुन्छ, होइन? जस्तै जबरजस्ती त्यो केटीहरू के अरे बलात्कार गऱ्यो भने त त्यो अपराध लाग्छ। यो अबिर पनि त्यस्तै हो नि, त्यसै उसको रुचि छैन, उसको के अरे मन्जुरी छैन भने कसरी लगाइदियो त? यो एउटा प्रश्न मैले गरेँ। यो नहुनु पर्ने। अहिले त सबैले प्रवेश भइगएको देख्छ नि, सोधिरहनु परेन। उसले होइन भनेर पनि होइन अथवा भन्नु पनि पाउँदैन। छ प्रमाण अहिले सबैको मोबाइलमा छ त। त्यसले गर्दाखेरि त सबैले हो प्रवेश गरेकै भन्छन्।
तर
उसले जति जे भने पनि प्रमाण पुगिसक्यो नि त। कि त रिजेक्ट गरिदियो भन्नु पर्यो त्यो सबै, कि कसो?
उहाँले फेसबुकमै भन्नुभएको छ, हिजो जे घटना घट्यो त्यो पार्टी प्रवेश गरेको होइन, म चाहिँ बाटोमा हिँड्दाखेरि मेयर साहबले चाहिँ अबिर लगाइदिनु भएको भन्ने कुरा पनि गर्नु।
अनि के विषयमा लगाइदिएको त? यहाँ त प्रवेश भएको विषयमा भनेको छ। त्यसै हिँड्दै गर्दा अबिर लगाइन्छ त? बेगर योजना अबिर कहाँबाट पाए? किनकि त्यो योजना थियो होइन?
अनि यसरी अबिर उहाँले सधैँ लगाइरहने, तपाईँले अघि भन्नुभयो जस्तै गत श्रमदानको अभियानमा पनि उहाँले अबिर लाउनु भयो,
त्यहाँ पनि आउनुभयो भनेर अबिर लगायो, खातामा लगाएको छ
त्यतिखेर पनि पार्टी प्रवेश भएको भन्ने नै भनियो, तर पार्टी प्रवेश हुन सक्नु भएन।
भएको भनेर
हिजै पनि पार्टी प्रवेश गरियो भनेर अबिर लगाइएको अवस्था थियो र उहाँले अस्वीकार गर्नुभयो र मलाई मेयर साहबले तानेर अबिर लगाएको भन्नुभयो। र यसरी हेर्दै गर्दाखेरि त उहाँले कि मेयर हर्क साम्पाङको समर्थकहरूलाई आफूतिर तान्न खोज्नु भएको हो कि?
होइन। यो सिधै कुरो त्यो हुने के तरुनीहरू तान्छ, ऊ नमानी कहाँ अबिर लाउँछ त? ऊ त्यहाँ हाँस्दै गरेर अबिर लगाएको हाँस्दै गरेको छ त, ऊ रुँदै गरेको न जबरजस्त नाइ कि नाइ भनेको त देखिँदैन। यति खुसी भएको देखिन्छ, खुसीले लगाएको छ। पछाडि के अरे उसको मन फर्केर अब अबिर लगाइहाल्यो, मलाई जबरजस्ती म मान्दिनँ, के अरे म मेरै पार्टीमा छु, म त्यहाँ प्रवेश गर्दिनँ भन्यो भने अलग कुरो। त्यो पनि के केही झुन्डिने अपराध लाग्ने त होइन, होइन? स्वाभाविक कुरो हो। नभए के अरे फोटोमा त तस्बिरमा त आइगयो, उसको तस्बिर त मेरो मोबाइलमा पनि आएको छ। अनि म त उहाँ पनि प्रवेश भएछ, फेरि फेरि पनि के अरे अबिर लाउँदैछ भनेर मैले बुझेँ होइन है।
अनि उहाँले मिडियाकर्मीलाई पनि प्रश्न गर्नुभएको छ, फेरि अबिर लाउँदैमा पार्टी प्रवेश हुन्छ भनेर भन्नुभएको छ।
अब त्यो त्यसो भए त त्यो पार्टीमा प्रवेश गर्ने र अबिर नलगाउँदा भयो नि त। त्यसको के अरे अबिर भनेको त त्यो त एकदम राम्रो अमूल्य हो नि त, त्यो नक्कल होइन नि। अबिर सिन्दुर शिरमा लाउने।
अब यसरी धरान 4 को वार्ड अध्यक्षज्यू हर्क साङपाङको पार्टीमा आउँदा कतिको प्रभाव पर्छ?
अब उसको पार्टीमा यहाँ आयो भने सबै त आइसक्यो, आउँदाखेरि राम्रै कुरो हो होइन। नआउँदा एउटा एकजना धनबहादुर नआउँदा पनि केही फरक पर्दैन। यो पुरा समुद्रमा एउटा माछा बाहिर निक्लिँदाखेरि के फरक पर्दैन, त्यहाँ समुद्रको माछा कहिले पनि के अरे सक्दैन के। एउटा यो राजनीति बनेको समुद्र जस्तै हो क्या होइन। बहुमत एकजना नआउँदाखेरि त्यो साङपाङले नजित्ने कुरो पनि आउँदैन, एकजना आउँदैमा कि जित्ने कुरो पनि आउँदैन, सारा हुनु पर्यो। अहिले उसको साङपाङको चकचकी छ अहिलेसम्म, पश्चिमसम्म के अरे प्रचार प्रसारमा पुगिसकेको छ, के अरे महाकाली, डडेलधुरा होइन, धारचुला, बैतडी उहाँ गठन गरिसक्यो। यहाँ हाम्रो एक दुईजना त्यो नजाँदा के फरक पर्दैन क्या।
कतै उहाँलाई नेकपा एमाले पार्टीले सुराकीको हिसाबले पहिचान गरेको त होइन?
त्यो भन्नु सकिँदैन, पार्टीको मान्छेहरू हो होइन। त्यो सुराकी के गर्छ र, साङपाङको के चाहिँ बिगार्छ र? जनता पो छ त, साङपाङ मात्र छैन के, पुरा नेपाल अधिराज्यको जनता, नेपाल अधिराज्यको के अरे जनता 3 करोडमा नि 2 करोड त के अरे साङपाङ पक्षमा छ, 2 करोड। मेचीदेखि महाकाली पुगिसक्यो। त्यसले गर्दाखेरि हाम्रो धनबहादुरज्यूले इच्छा छ भने ठिकै छ, नआए कोही फरक पर्दैन, त्यो इच्छाको कुरो हो, राजनीतिक कुरो करले हुँदैन।
उहाँ आउनुभएको भए पहिला आइसक्नुहुन्थ्यो।
अब पहिले आइसकेको जस्तो पनि छ, जग्गा जग्गामा उसले के अरे श्रम गरिराखेको पनि देखिन्छ होइन। होला उनीहरूको पार्टीले अप्ठ्यारो पारो होला है होइन।
हुनसक्छ।
उसले सिधै भन्नुपर्छ मलाई पार्टीले अप्ठ्यारो पारेको छ भनेर भन्दा हुन्छ, त्यो पनि भन्नुहुन्न, यता र उता गर्छन् है होइन।
हजुर।
पछि ऊ नै के दोधारमा पर्छ, पेन्डुलम हुन्छ। उहाँले कि म हुँदै आउँदै आउँदै आउँदैन, म एमालेकै हो, मलाई नबोलाउ नचलाऊ भन्दा कि चलाउँदैन नि होइन। घरि आउला जस्तो घरि जाला जस्तो दोधार दोधारोले गर्दा गन्तव्यमा पुगिँदैन क्या। भोलि उसले अब दोधारोमै राखिन्छ राजनीतिकमा। म पनि धेरै भोगेँ राजनीतिमा, मान्छे मूल्याङ्कन गरिन्छ, यो मान्छे दोधारो छ, यसले गर्दा पदमा के अरे दिनु मिल्दैन होइन, मुख्य मुख्य पदमा के अरे रोकिन्छ के। यो बाठो छु म के झुक्काएँ भन्ने होइन कि यो त पार्टीमा त नाना किसिमकै हुन्छ नि, यो मान्छे जायज छ, यो लाइक छ, यो यस्तो छ भनेर हो। तब दोधारो भएपछि त्यो उसको रेकर्ड त रहन्छ। भोलि नै यो दोधारो थियो, यसले त एकदम के अरे प्रमुख पदहरू चाहिँ दिनु हुँदैन भनेर त्यो क्याबिनेटमा के निर्णय हुन्छ क्या। हाम्रो धनबहादुरज्यूले वार्ड अध्यक्ष हो, मैले त सिकाउनु त नपर्ने राजनीतिमा, तर म के अरे बुढोको नाताले, मेरो उमेरको नाता धेरै मैले भोगेको कारणले गर्दा उहाँ नोटिसमा परिसक्नुभयो।
ओहो।
अब आए पनि त्यहाँ केही न केही अलिकति राख्नु पर्ने, अब चोइस गर्नुपर्ने हुन्छ। गृहमन्त्री कुन कुन लायक छ, कुन मन्त्री ठिकमा चोइस गर्दाखेरि यो यस्तो खालको थियो, यसको यो छ भनेपछि ती पेन्सिलले गर्छ क्या, इङ लाग्छ क्या, रेड इङ, यस्तो यस्तोहरू हुन्छ नि पार्टीभित्र, त्यस्तो रुलहरू हुन्छ।
अब अहिले त उहाँले त घरि औला जस्तो जाला जस्तो क्या हो, कहिले त्यहाँ अबिरमा लगाइहाल्छ, घरि खादामा पनि लगाइहाल्छ, त्यहाँ चाङपाङको जस्तो त्यहाँ आएर ढुङ्गा पनि बोकिरहेछ।
बडो अनौठो।
त्यसले गर्दाखेरि विश्वास, यो अन्धविश्वास लिनु सकिँदैन क्या, विश्वास के हुँदैन, यो अन्धविश्वास भन्छ। मैले अघि भनेको पछि प्रवेश गरे पनि यो यस्तो थियो, यो लाइनमा न क्या त्यो गल्तीहरू नोटिस हुन्छ क्या, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि पछि उहाँले यसमा अलिकति एफेक्ट पर्नु जान्छ। तर
को कार्यव्यस्तताको बावजुद विचार र संवादको लागि यहाँलाई धन्यवाद छ हजुर।
सेवारो, नमस्ते।